हेलो साथीहरू, यो भिडियो चाहिँ मैले किन बनाएको भन्दाखेरि होइन, यो एउटा अब हेर्नुहोस् यहाँ यस्तो मजाको प्रकृतिले दिएको एउटा होइन नाला छ यहाँनिर है। यो नालामा चाहिँ हाम्रो मान्छेहरूले नबुझेर है यति साह्रो झार जङ्गल पसिङ्ग्रा भएको नभएको प्लास्टिक फ्यालेर यति गन्दा गरिरहेछ। यो अब खोलामा सायद उनीहरूले नफ्याँकिदिएको भएदेखि होइन यो पानी हामीले खेतीपातीतिर लाउन सक्थ्यौँ यति मजाले होइन। यहाँ पारितिर जग्गा पनि छ, यहाँनिर मजाले खेतीपाती पनि गर्नु सक्थ्यौँ। तर मान्छेले बुझ्दैन होइन, अब फ्याँक्ने जग्गै खोलै हो भन्ने खालको सोच लिएर यसरी फ्याँक्छ। तर यो चिजलाई चाहिँ अब हामीले अलिकति अवेरनेस गरेर होइन यसलाई खाल्टा खनेर यो प्लास्टिकहरूलाई त्यो खाल्टामा हालेर या त डढाएर गऱ्यौँ भने चाहिँ हामीले यो प्रकृतिले दिएको होइन यो खोला नालाहरू सफा राख्यौँ भने चाहिँ धेरै काम आउँछ जस्तो लाग्छ साथी हो। तपाईँहरूलाई के कस्तो लाग्छ होइन? यो मैले अब मेरो सोच मात्रै यस्तो हो कि तपाईँहरूको पनि यस्तै हो होइन? यो साफसफाइ राख्दाखेरिको कतिको फाइदा हुन्छ होइन साथी हो? तपाईँहरूलाई पनि सायद राम्रो लाग्छ होला साफसफाइ भएको खोला हेर्नु चाहिँ होइन। अहिले हेर्नुहोस् त यति फोहोर छ यहाँनिर, यी फिज आइरहेको छ, यतै प्लास्टिक फालिरहेको, यहाँ हेर्नुहोस् त यहीँतिर। दुःख लाग्दो छ यो जिन्दगी। तपाईँहरूले पनि यो चिजहरूलाई चाहिँ खोलामा नफ्याँक्नुहोस्, खाल्टामा लगाएर होइन यसलाई पुरिदिनुहोस् या त डढाइदिनुहोस्। अनि राम्रो अनि विचारहरू राख्नुहोस् र तपाईँहरूले पनि यो भिडियो हेरेर सन्देश बाँड्नुहोस्। यस्तै कतिवटा रिमोट एरियाहरूमा यस्तो खालको लापरवाही छ भने होइन यो चिजहरूलाई तपाईँहरूले पनि सम्झाइ बुझाइ गरेर होइन स्वच्छ राख्नुहोस्। यही छ मेरो शुभकामना तपाईँहरूलाई। र तपाईँहरूलाई यो मेरो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है। यति भन्दै यो भिडियोलाई म इन्ड गर्न चाहन्छु। धन्यवाद।